यतिको सडक भएपछि कुनै अवरोध बिना यसरी ल हेर्नुहोस्, जाम बिना आफ्नो गतिमा जान सकियो। क्या दामीको दृश्य देख्न सक्छौँ हामी। हो, यता भने गजबको पिच भइसकेको अवस्था रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस् त, यसरी पिच भइसकेपछि सरर कुनै अवरोध बिना जान पाइयो, अवरोध बिना गाडी सञ्चालन हुन पायो। भए पनि मानिसहरू समयमा आफ्नो गन्तव्य पुग्न सकिन्छ। आज हामी यो थानकोटबाट नागढुङ्गा नौबिसे धार्के सडक खण्डको स्थितिहरू के कस्ता छन् जस्ताको तस्तै अपडेट दिनेछौँ। नागढुङ्गा चेकपोस्ट प्रवेश गरिसकेका छौँ। देशको सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने नाका धुलामे छ। आहा, ल हेर्नुहोस् त क्या धुलामे रोडको अवस्था चाहिँ। ओहो, ल हेर्नुहोस् त क्या यो अहिले निर्माणको कार्य जारी भइरहेको अवस्था छ। यो सडक हो पिच भएछ। पिच चाहिँ खोइ यो फाइनल पिच हो कि के हो, यो कमसलै पिच देखियो। यो पहिरो आउने सम्भावित ठाउँ र यसरी काम कारबाही अगाडि बढिरहेको अवस्था छ। यहाँ चाहिँ समय त लाग्छ अझै पनि। यो सडक चाहिँ राम्रो भयो भने मान्छेले आनन्दले हरियाली हेर्दै, भित्ता हेर्दै, रमाइलो गर्दै आफ्नो गन्तव्यमा सहज अनुभव गर्दै यात्रा गर्न सकिन्छ। त्यसैले सडक सञ्जालहरू चाहिँ समयमा पुनर्निर्माण हुनका लागि जरुरी छ। र यो पहिरो आउन सक्ने सम्भावित क्षेत्र यहाँ निर्माण भइरहेको अवस्था छ। काम कारबाही अगाडि त बढिरहेको अवस्था नै छ। बर्खायाम सुरु भइसक्यो। एक इन्चभन्दा पिच भएको छैन यो बाटो। अलिकति बाक्लो पिच भए पो अलिकति हुनु। यस्तो प्रकृतिमय देशमा पुल बन्दै रहेछ यहाँनिर। यो पुल चाहिँ चाँडोभन्दा चाँडो बन्नु पर्यो। आहा, पैसा कमाउने ठाउँ है यो चाहिँ, पैसा कमाउने ठाउँ। यस्तो ठाउँहरूमा चाहिँ यो भित्ताको जुन छ यो पहिरो जान सक्ने ठाउँ, यो ठाउँहरूमा चाहिँ वाल लगाएर देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीलाई काठमाडौँको त्रिभुवन राजपथ थानकोटबाट नमस्कार। फेरि अर्को नयाँ श्रृङ्खला, अर्को यो भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी यो थानकोटबाट नागढुङ्गा नौबिसे धार्के सडक खण्डको स्थितिहरू के कस्ता छन् जस्ताको तस्तै अपडेट दिनेछौँ। पछिल्लो समय नागढुङ्गा नौबिसे धार्के सडक खण्डको निर्माणको कार्यहरू भइरहेको अवस्था छ। त्यहाँको सडक खण्डहरू कस्ता छन्, कसरी निर्माण भइरहेको छ, त्यस विषयमा हामी आज जानकारी दिनेछौँ। यो थानकोटतिरको दृश्य हो। ल क्या कायदा छ थानकोटतिर पनि। अहिले चाहिँ यस्तो राम्रो बनाएको छ है थानकोटतिर। पहिला अलिकति खाल्डा खुल्ली थियो, पछिल्लो समय चाहिँ निकै राम्रो भएको छ सडक सञ्जालहरू। हामी नागढुङ्गा चेकपोस्ट प्रवेश गरिसकेका छौँ। यो नागढुङ्गा चेकपोस्ट देशको मुख्य नाका, देशको सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने नाका र काठमाडौँबाट बाहिरिने यो नागढुङ्गा नाका हो। यहाँबाट अब नौबिसे धार्के सडक खण्डको पछिल्लो अपडेटहरू के कस्ता कसरी भइरहेको छ, निर्माण कार्य कसरी जारी छ भन्ने विषयमा हामी अगाडि जानकारी दिनेछौँ। ठ्याक्कै यहाँतिर भने यस्तो छ, धुलामे छ। आहा, ल हेर्नुहोस् त क्या धुलामे। रोडको अवस्था चाहिँ ठिक नागढुङ्गाबाट अगाडि बढिसकेपछि यहाँतिर भने धुलामे छ है बाटो। ओहो, ल हेर्नुहोस् त क्या गजबको धुलामे। आहा, ल हेर्नुहोस्, वाओ, निकै धुलामे छ यहाँतिर। यो चाहिँ देशको मुख्य नाका हो। यो देशको पूर्व पश्चिम जाने बाटो हो यो त्रिभुवन राजपथ। देशको सङ्घीय राजधानी काठमाडौँबाट पूर्व पश्चिम जाने अनि छिमेकी राष्ट्र भारतबाट खाद्यान्न लगायतका विभिन्न सामग्रीहरू भित्रिने सडक यही हो। यो अहिले निर्माणको कार्य जारी भइरहेको अवस्था छ यो सडक खण्ड चाहिँ। र अहिलेको अवस्थामा चाहिँ यो बिहानको 10:30 बजेदेखि 3 बजेसम्म दुईतर्फी नै सवारी साधनहरूलाई बन्द गरेर सडकको स्तर उन्नति काम कारबाहीहरू भइरहेको अवस्था छ। यहाँतिर भने यस्तै रहेछ है। यहाँतिरको अवस्था यस्तो छ। ओहो, धुलाम्मे छ है सडक चाहिँ, धुलाम्मे। ल, छिमेकी राष्ट्र भारतबाट विभिन्न सरसामानहरू भित्रिने, देशको सङ्घीय राजधानीमा भित्रिने मुख्य नाका हो। यसरी निकै व्यस्त सडक हो यो। यो सडक चाहिँ राम्ररी स्तर उन्नति गर्नै पर्छ। पत्रे गर्न जारी छ। यतिको चाहिँ बनाइसकेको अवस्था छ। पछिल्लो अपडेटहरू यस्तै छ। निकै व्यस्त सडक। हामी यस च्यानलमा यस्तै सडक सञ्जालहरू, विभिन्न मोटो भ्लगहरू, सडक सञ्जालहरू के कस्ता भइरहेका छन्, त्यहाँको स्थिति, वस्तुस्थितिहरू, यात्रा गर्दाखेरि त्यहाँको वस्तुस्थिति जस्ताको तस्तै प्रसारण गर्छौँ। मालवाहक गाडीहरू पनि यहीँबाट आउँछन्। यसरी सामानहरू भित्रिने मुख्य सडक हो यो। तसर्थ यो समयमा निर्माण हुनुपर्दछ। यसरी भारतीय पर्यटकहरू पनि आउनुहुन्छ। यहाँतिर स्तर उन्नतिको कामहरू जारी नै छ। हो, यहाँतिर भने पिच भएछ है यहाँ। हो, पिच भएछ। पिच चाहिँ खोइ यो फाइनल पिच हो कि के हो यो, अलिकति त्यति बाक्लो पिच चाहिँ भने यहाँ भएको रहेनछ है। अलि कमसलै पिच देखियो, त्यति मजबुत पिच कालोपत्रे चाहिँ यहाँ गरिएको देखिएन। यो त अब चाँडै भत्किन्छ। 24 घन्टा यसरी मालवाहक गाडीहरू अनि यात्रु ओसार पसार गर्ने बसहरू चल्ने ठाउँ हो। ल, यहाँतिर चाहिँ पिच भएको अवस्था रहेछ। ल, वाह, यसरी पिच भएको अवस्था छ पछिल्लो समय। यता पिच भएछ। निकै जाम हुने सडक हो यो। हो, यतिको पिच भएछ यहाँतिर। पिच त भएको अवस्था छ। ओहो, ल, यसरी पिच भयो भने मानिसहरू समयमा आफ्नो गन्तव्य पुग्न सकिन्छ। अनि ढुवानी गर्नका लागि, सरसामान ढुवानी गर्नका लागि छिटो छरितो हुन्छ। हो, यहाँ पिच, फाइनल पिच भनेर रहेनछ। यसरी यस्तो यतिको अवस्था छ यहाँ। यहाँबाट आउनु परेको अवस्था छ। कारबाही अगाडि पिच चाहिँ भइरहेको अवस्था छ पछिल्लो समय। ल, यताको खण्ड पिच अनि यहाँबाट काम कारबाही अगाडि बढिरहेको अवस्था नै छ। यो पहाडबाट चाहिँ पहिरोको जोखिम, पहिरो आउने सम्भावित ठाउँ हो। यसरी यो पहिरो आउने सम्भावित ठाउँ र यो काम कारबाही अगाडि बढिरहेको अवस्था छ। यहाँ चाहिँ समय त लाग्छ अझै पनि। यो पहिरो खस्न सक्ने स्थान। आहा, यसरी ल हेर्नुहोस् त, क्या दामी देखिएको पारीको दृश्यहरू है। डाँडा पाखा भित्ताहरू हरियाली देख्न सकिन्छ। अनि यो सडक चाहिँ राम्रो भयो भने मान्छेले आनन्दले हरियाली हेर्दै हेर्दै रमाइलो गर्दै आफ्नो गन्तव्यमा सहज अनुभव गर्दै यात्रा गर्न सकिन्छ। त्यसैले सडक सञ्जालहरू चाहिँ समयमा पुनर्निर्माण हुनका लागि जरुरी छ। देश विकास त अगाडि बढिरहेको अवस्था नै छ। केही भ्रष्टाचार नभएको होइन, देशमा भ्रष्टाचार भइरहेको अवस्था छ। सडक निर्माण समयमा हुनुपर्दछ, गुणस्तरीय निर्माण हुनु पर्यो। मेन कुरो यहाँ गुणस्तर।
गुणस्तरहीन काम हुँदाखेरि चाहिँ समयमै भत्किने। थानकोटबाट नागढुङ्गाको सोरुङ मार्ग आउने बाटो भने यो हो। यहाँ आउँछ सोरुङ मार्गभित्रबाट। यो सोरुङ मार्ग चाहिँ भदौभरिमा भनिएको छ र यो पहिरो आउन सक्ने सम्भावित क्षेत्र यहाँ निर्माण भइरहेको अवस्था छ। काम कारबाही अगाडि त बढिरहेको अवस्था नै छ। बर्खायाम सुरु भइसक्यो। यहाँनिर यस्तो छ, जारी छ। यहाँनिर यो पहिरो आउन सक्ने सम्भावित क्षेत्र यति व्यस्त छ, यो बाटो निकै व्यस्त छ। त्यसकारण यो समयमा निर्माण हुन जरुरी छ। यहाँ साँगुरो पुल छ। यो पुलमा चाहिँ दुईतर्फी गाडी छिर्दैन। हामी देख्न सक्छौँ यसरी कालोपत्रे भएको अवस्था छ। तर यो कालोपत्रे चाहिँ अलिकति गुणस्तर 1 इन्चभन्दा पिच भएको छैन। यो बाटो अलिकति बाक्लो पिच भए पो अलिकति हुनु, पिचै गुणस्तरहीन गर्छ, पिच अलिकति बाक्लो गर्दैनन्। अनि यो चाहिँ चाँडै भत्किन्छ के, चाँडै भत्किएपछि खाल्डो खुल्डो अलिकति भत्किँदै गएपछि, खाल्डो खुल्डो भत्किँदै गएपछि त यो फेरि अवस्था त उही हो। अलिकति गुणस्तरहीन काम नै गर्छ के यो देशमा चाहिँ। के हो के हो, प्रशासन अलिकति कमजोर छ। यो कति चाहिँ 1 इन्च 2 इन्च पनि छैन यो। त्यसकारण यो देशको मुख्य सडक पूर्व पश्चिम जाने सडक चाहिँ अलिकति गुणस्तरको बनाउनु पर्यो, पिच अलिकति बाक्लो पिच गर्नु पर्यो। हामी कुनै विकास विरोधी होइनौँ, हामीले जे देखिने हो त्यो जस्ताको तस्तै प्रस्तुत गर्ने हो सकारात्मक ढङ्गबाट। यसरी यो ढलान गर्नुपर्ने ठाउँमा अलिकति मजबुत ढलान गर्नुपर्छ अनि कालो पत्रे अलिकति मजबुत बनाउनु पर्छ, अनि पो हुन्छ। यहाँ चाहिँ मालवाहक, यसरी मालवाहक ट्रकहरू चाहिँ 24 घन्टा गुड्छन्, 24 घन्टा मालवाहक गाडी बसहरू 24 घन्टा देशको सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने, भारतबाट विभिन्न सामानहरू आउने मुख्य सडक हो यो। बाहिरिने देशको पूर्व पश्चिम बाहिरिने र भारतबाट अनि देशको पूर्व पश्चिमबाट काठमाडौँ भित्रिने, देशको सङ्घीय राजधानी भित्रिने सडक चाहिँ अलिकति मजबुत बनाउनु पर्यो सरकार। यस विषयमा हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। ल पारी क्या दामीको दृश्य देख्न सक्छौँ हामी। यस्तो प्रकृतिमय देशमा यो सडक राम्रो बन्यो भने यहाँ सवार गर्ने यात्रुहरूलाई पनि आनन्दित प्रफुल्ल हुनेछ, प्रफुल्ल हुन्छ। ल हेर्नुहोस्, मालवाहक ट्रकहरू यसरी भित्रिन्छन्। यो सडक चाहिँ अलिकति मजबुत गुणस्तरको काम गर्नु पर्यो यो सडकमा चाहिँ अबको समयमा। अब त बर्खा लागिसकेको अवस्था छ, अब बर्खा लागिसक्यो, यो स्तर उन्नति चाहिँ बर्खामा अलिकति असहज हुन्छ भनेर अहिलेको लागि अस्थायी स्तर उन्नति गरेको हुनसक्छ। तसर्थ यो चाहिँ निकट भविष्यमा मजबुत बनाउनु पर्यो। हामी सरकार समक्ष यही प्रस्तुत गर्न चाहन्छौँ। फेरि हतै पुरै रङ साइडमै आफ्नो लेन छोडेर आइदिन्छ मानवहरू। आहा, ल हेर्नुहोस् त क्या गजबको दृश्य छ। पछिल्लो सडक स्तर उन्नति कार्य यति भइसकेपछि चाहिँ देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका साथीहरू, हामी चाहिँ यस च्यानलमा यस्तै सडक सञ्जाल विकास निर्माणका कार्यहरू कसरी अगाडि बढिरहेका छन्, के कस्ता छन्, त्यहाँको स्थिति, वस्तुस्थिति सम्पूर्ण जानकारीहरू चाहिँ दिने गर्छौँ। यस्तै भिडियो सामग्रीहरू यहाँहरूलाई मनपर्छ भने जोडिनु होला। आहा, ल यति फराकिलो चाहिँ हुनु पर्यो। यहाँ चाहिँ लेनको सीमा तोक्नु पर्यो यहाँ। ल यस्तै छ है, राम्रो छ। यता भने गजबको ल यता पिच भइसकेको अवस्था रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस् त, यसरी पिच भइसकेपछि सरर कुनै अवरोध बिना जान पाइयो, अवरोध बिना गाडी सञ्चालन हुन पायो। त्यसपछि त समयमा मानिसहरूलाई कारबाही चाहिँ समयमा गर्न सकिन्छ अनि विभिन्न ढुवानीको सामानहरू पनि समयमा आइपुग्छ। पुगेपछि देश विकास र देश निर्माणको लागि सहज हुने हो। यता भने गजबको पिच भएछ है साथीहरू। यसरी वाउ, यति फराकिलो फराकिलो छ सडक, दामीको छ है। पहिला यति बिजोग थियो नि। ओहो, ल हेर्नुहोस् त, यतिको सडक भए पनि राम्रो हुन्छ। आहा, पारी डाँडा काँडा हरियाली देखिएको छ। ल यहाँ टन्नै छ मालवाहक गाडीहरू, ट्रकहरू। यो पहिरो आउने ठाउँ है यो। यो ठाउँलाई चाहिँ राम्ररी तटबन्ध गरेर पहिरोको जोखिमबाट चाहिँ अलिकति राम्रो बनाउनै पर्दछ। ल कुनै अवरोध बिना यतिको सडक भएपछि कुनै अवरोध बिना यसरी ल हेर्नुहोस्, जाम बिनाको सरर आफ्नो आफ्नो गतिमा जान सकियो। वाउ, दृश्य पनि एकदमै मनमोहक देखिएको छ पारीको डाँडा काँडा हरियालीहरू। आजको यस भ्लगमा हामी धार्के नौबिसेसम्मको यात्रा रहनेछ, त्यहाँसम्मको सडक अवस्थाहरू चाहिँ देखाउनेछौँ, पछिल्लो अवस्थाहरू। वाउ, आहा, क्या रमाइलो रमाइलो रमाइलो, हामीलाई निकै रमाइलो भइरहेको अवस्था छ। दुईतर्फ नै यसरी गाडीहरू, मालवाहक ट्रकहरू आइरहेको अवस्था छ। लाम लस्कर, वाउ, लाम लस्कर आइरहेको अवस्था छ है। हेर्नुहोस् त ल, लाम लस्कर, ओहो, लाम लस्कर, रमाइलो छ यो बाटो। जे होस्, यसरी यो एकदम मजबुत तरिकाले पिच भयो भने अनि बर्खायाममा पहिरो जान सक्ने सम्भावित क्षेत्रमा चाहिँ मजबुत ढलान अनि वालहरू उठाएर तटबन्ध लगाएर यो सडक निर्माण भयो भने कुनै पनि बाढी पहिरोबाट चाहिँ जोखिम मोल्नु पर्दैन सर्वसाधारणले। आहा, पारीको डाँडाहरू क्या दामी देखिएको है दृश्य। यो धादिङ जिल्ला है, धादिङ जिल्ला प्रवेश गरिसकेका छौँ हामी। नागढुङ्गा कटेपछि ओह्रालोबाट धादिङ जिल्ला दृश्य। आहा, ल वाउ, दामी बनाएछ दामी यहाँ चाहिँ। ओहो, ल हेर्नुहोस् त क्या कायदाको बनाएको छ है। हामी यस्तै विकास निर्माण कार्यहरू, सडक सञ्जालहरू मोटो भ्लग मार्फत देखाउने हो। अब राम्रो छ भने राम्रो जस्ताको तस्तै भन्ने हो, राम्रो र राम्रो भन्ने। काहीँ कतै पिच भएको छैन, गुणस्तरहीन छ भने जहाँ हामी जस्तो देख्यौँ त्यस्तै देखाउँछौँ, प्रसारण गर्छौँ। वाउ, दामी बनाएको अवस्था छ यहाँ। वाउ, यसरी दुईतर्फको लेन यसरी चाहिँ बिचमा यो खालको वाल चाहिन्छ कि, अनि अलिकति सुरक्षित पनि हुन्छ। दुईतर्फ लेन मिच्ने लेन तोडेर चाहिँ उ गर्ने अवस्था हुँदैन। डाँडा काँडा दामीको देखिएको अवस्था छ। वाउ, ल जानुभयो उहाँ। आहा, ल हेर्नुहोस् त क्या दामीको देखिएको कायदा छ। वाउ, यत्तिको राम्रो बनेपछि त एकदमै राम्रो हो नि। यत्तिको चाहिँ बन्नु पर्यो। यसरी पहिरो आउन सक्ने ठाउँमा चाहिँ यहाँ वाल उठाउनु पर्यो। अनि अर्को कुरा, विकास निर्माणमा गुणस्तरहीन काम गर्नु भएन, अलिक गुणस्तरको पिच गर्नु पर्यो। ल हेर्नुहोस्, वाउ, पारीको गजबको दृश्य देखेका छौँ हामीले। पारी डाँडामा समेत हरियाली। धादिङको धुनीबेसी नगरपालिका क्षेत्र नौबिसे प्रवेश गरिसकेका छौँ हामी। यहाँ चाहिँ ठुल्ठुला घरहरू छन्, ब्याङ्किङ सेवाको लागि ब्याङ्कहरू, होटलहरू बस्नको लागि, खाना व्यवस्थाको लागि बजारै हो यो। धुनीबेसी नगरपालिका अन्तर्गत पर्ने यो धादिङको नौबिसे क्षेत्र। आहा, ल यसरी गाडीहरू निर्बाध रूपमा सञ्चालन हुँदाखेरि मनै प्रफुल्ल हुने रहेछ। यो पुल यहाँ चाहिँ दुईतर्फी चाहिँ मालवाहक ट्रकहरू छिर्न सक्ने स्थिति हुँदैन। यो समयमा निर्माण हुनुपर्दछ यो पुल चाहिँ। यो पुल अलिकति जीर्ण अवस्थामा हुन गइरहेको अवस्था छ। यो पुल चाँडोभन्दा चाँडो निर्माण गर्न जरुरी छ। यसरी अगाडि बढ्न सक्छौँ हामी। अझै अगाडि बढेर देखाउँछौँ यहाँहरूलाई जस्ताको तस्तै। यस्तो व्यस्त सडक हो यो। नौबिसे बजारबाट अगाडि जान्छौँ। हामी देख्न सक्छौँ पारीसम्म निकै निकै रमाइलो दृश्य छ। आहा, ल यो एकदम सिधा बाटो है। वाउ, कायदाको दृश्य। हामी नौबिसे धुनीबेसी नगरपालिका नौबिसे धादिङमा आइसकेका छौँ यति बेला। यहाँको पछिल्लो अवस्थाहरू के कस्ता छन् भन्ने विषयमा आजको जानकारीमूलक यो भिडियो। लगभग 15 दिन चाहिँ 10:30 बजेदेखि 3 बजेसम्म सर्वसाधारणले दुईतर्फी गाडी रोकेर बस्नु परेको अवस्था थियो। भोलिबाट चाहिँ यो रोक्नुपर्ने अवस्था छैन जेठको 25 गतेसम्म। यतिको राम्रो छ बाटो हो। यसरी ओभरट्याक गरेर आउनु चाहिँ भएन के साथीहरू, यसरी ओभरट्याक गरेर आइदिनुहुन्छ है। यसरी ओभरट्याक गर्ने बानीले यही बानी बस्छ अनि घुम्ती बाटोहरूमा पनि ओभरट्याक गरिदिन्छन् के। दुर्घटनाको मुख्य कारक तत्त्व चाहिँ ओभरट्याक हो। चालक साथीहरूलाई हामी यही भिडियो सामग्री मार्फत भन्न चाहन्छौँ, तपाईँहरू बाटो खाली छ भन्दैमा आफ्नो लेन नछोड्नुहोला। यति कुरा त चालक साथीहरूलाई भनिरहनु पर्ने अवस्था होइन, तथापि हामी भन्छौँ तपाईँहरू आफ्नो लेनमा हिँड्नुहोस्, लेन अनुशासन पालना गर्नुहोस्, आफू पनि जोगिनुहोस्, अरूलाई पनि जोगाउनुहोस्। हाम्रो भिडियो सन्देश चाहिँ यही रहन्छ। यतातिर निर्माण भइरहेको अवस्था छ, यहाँ भट्टाभट यसरी काम कारबाही भइरहेको अवस्था छ, जहाँ चाहिँ जोखिम छ, पहिरो जान सक्ने क्षेत्र हुनुपर्छ। देश विकास त भइरहेको अवस्था हो, पछिल्लो समय नभएको होइन।
यो बजार इलाका धुनीबेसी नगरपालिका पर्ने बजार इलाका। त्रिभुवन राजपथ निकै रमाइलो छ है। हरियाली डाँडा काँडा देख्न सकिन्छ हामी यात्रा गर्दाखेरि। नेपालको विशेषता भनेको यही हो, वन पाखा डाँडा पाखा भित्ता हरियाली भएको स्थान। अनि सडकमा यात्रा गर्दै गर्दा आनन्दले डाँडा पाखा हरियाली हेर्दै हावा खाँदै हामी सवार गर्न पायौँ भने चाहिँ निकै सहज हुन्छ। हौ, यहाँतिरको स्थिति यतिको छ। यहाँतिर रमाइलै छ जे होस्। धार्के बजार आइसकेको अवस्था छ। हामी धार्के बजार आइसक्यौँ। यो धार्के बजार हो, धार्के धादिङको धार्के बजार। यो गणेश खोला पुल, यो धार्के बजारको यो पुल चाहिँ बन्दै गरेको अवस्था छ यहाँ। यो धार्के बजारको यो पुल बन्दै रहेछ यहाँनिर। यो पुल चाहिँ चाँडोभन्दा चाँडो बन्नु पर्यो। यो पुल छ यो धार्के बजारको, यो पुल चाँडोभन्दा चाँडो बन्नु पर्यो। यो निर्माणाधीन अवस्थामा रहेछ यहाँ। पुरानो पुल हो त्यो माथिल्लो, अहिले जुन गाडी सञ्चालन भइरहेको अवस्था छ भने यो चाहिँ नयाँ पुल, यो चाँडोभन्दा चाँडो बन्नु पर्यो। यो निर्माणाधीन अवस्थामा छ। यहाँको वस्तु स्थिति यता भने खोला छ, यहाँनिर यहाँ खोला छ। यो चाहिँ पहिरो जान सक्ने स्थान हो, यो पहिरो जान सक्ने स्थान हो। यो चाहिँ त्यही अनुरूप यहाँ यो पुल चाहिँ यहाँ काम अहिले यो निर्माणाधीन अवस्थामा छ। यो चाँडो निर्माण होस् हामी अपेक्षा गर्छौँ। र यहाँबाट हामी अगाडि बढ्दै अगाडि देखाउँछौँ। यो धार्के बजारको सडक भने यस्तो छ। यो धार्के बजारमा यो दायाँ बायाँ यसरी बालुवा छ। यसरी यो सडक पेटी व्यवस्थित गरेर यो धार्के बजारको यो बाटो पनि खाल्डा खुल्डीलाई टालटुल गर्नुपर्ने अवस्था देखियो। यहाँ निकै खाल्डा खुल्डी छ, सिधा बाटो छ यहाँ। सडक पेटी खोइ त यहाँ सडक पेटी नै छैन। यसरी यो स्थानलाई बनाउनु पर्ने हो। यस्तो छ यहाँतिर चाहिँ बाटो त। यहाँनिर बाटो चाहिँ साँघुरो छ, यहाँ बाटो साँघुरो पनि छ अनि पुरै खाल्डा खुल्डी जिगजाग छ। ल हेर्नुहोस् त, यसरी लाम लस्कर गाडीहरू, बाफ रे बाफ, हेर्नुहोस् लाम लस्कर। देशको सङ्घीय राजधानी काठमाडौँमा प्रवेश गर्ने गाडीहरू हुन्। त्यसैले यो बाटोको मजबुत निर्माण हुन जरुरी छ। यहाँतिर चाहिँ खोइ यहाँतिर छोएको अवस्था छैन। यहाँ निर्माणको लागि खाल्डा खुल्डी छ। यहाँ बाइकहरू चाहिँ रातिको समयमा यहाँ दुर्घटना हुने सम्भावना हुन्छ। यो खाल्डा खुल्डी राम्ररी नदेख्दाखेरि बाइक चाहिँ लड्ने सम्भावना हुन्छ। यस्तो छ स्थिति। यस्तो बाटोमा अनि यहाँतिर राति लड्दैन बाइक सवार गर्नेहरू।
लड्न सक्छन्, दुर्घटना हुन सक्छन्। यो विषयमा प्रशासनको ध्यान जाओस्। यो पनि पहिरो आउन सक्ने क्षेत्र। ल हेर्नुहोस् त, यहाँ त पुरा तट बाँधेर यसलाई चाहिँ समयमै बनाउनु पर्ने स्थान होइन यो चाहिँ समयमै बनाउनु पर्ने स्थान हो। खोइ त यहाँ यसलाई अलिकति भत्काएर यहाँ चाहिँ वाल लाउन सकिन्छ। वाल तारबार जाली लगाएको छैन है। कमी कमजोरी भनेको देशको कमी कमजोरी भनेको यही हो। अनि बर्खायाममा त्यो वाल नलगाएपछि, मजबुत नबनाएपछि पुरै ढिस्को भत्केर आउँछ अनि दुईतर्फ नै सवारी आगमनमा अवरुद्ध हो। यसरी यो किसिमको वाल लगाउन जरुरी छ। यहाँ चाहिँ खोइ कुन किसिमको निर्माण भएको। यसरी पहिरो जान सक्ने सम्भावित ठाउँहरूमा चाहिँ हुन त काम भइरहेको अवस्था हो। यो चाहिँ अझै पनि यो गुणस्तरहीनै हो कि खुला आँखाले देख्दाखेरि जस्तो लाग्ने खालको निर्माण भएको अवस्था छ। यसरी हो, यसरी तटबन्ध वाल जाली तारबार लगाउनु पर्यो। चाँडोभन्दा चाँडो निर्माणको काम अगाडि बढाउनु पर्यो। आहा, बालीको हरियाली, डाँडा काँडा क्या गजबको देखिएको है दृश्यमा, एकदमै रमाइलो, बहुत रमाइलो। यो पुल पनि निकै साँघुरो छ यहाँ। ओहो, यो पुल त निकै जीर्ण छ कि क्या हो, हल्लिँदो रहेछ यो पुल है। पुरा बसहरू आउँदाखेरि पुरै हल्लियो, जीर्ण जस्तै छ यो। यो पुलको टिकाउ धेरै छैन। यता स्तर उन्नतिको काम चलिरहेको अवस्था छ यहाँनिर। त्यो कालो पत्रे भए पनि यति राम्रो देखिन्छ। यतातिर कालो पत्रे भएको रहेनछ। यहाँतिरको काम कारबाही अझै जारी छ यहाँतिर। बाटो निकै फराकिलो छ तर यो राम्रोसँग निर्माण भएको छैन। यो जुङ्गे खोला, यो खोला पनि बाढी बर्खायाममा चाहिँ त्यो पहाडबाट चाहिँ उर्लेर आउने हो। हामी गजबको दृश्य देख्न सक्छौँ। आहा, ल हेर्नुहोस् त, दृश्य गजबको छ, निकै राम्रो दृश्य। ल यहाँतिर पनि काम खोइ त, यो वाल त यहाँ वाल लगाउनु पर्ने हो। ओहो, ल हेर्नुहोस्, क्रसर व्यवसाय यहाँ, ढुङ्गा बालुवा गिट्टीहरू निर्माण गर्ने ठाउँ यो। आहा, पैसा कमाउने ठाउँ है यो चाहिँ, पैसा कमाउने ठाउँ, व्यापार व्यवसाय, बालुवा गिटीहरू यसरी यो चट्ट मेसिनबाट बनाएर। अनि यस्तो ठाउँहरूमा चाहिँ यो भित्ताको जुन छ यो पहिरो जान सक्ने ठाउँ, यो ठाउँहरूमा चाहिँ वाल लगाएर समयमा रोडहरू यस्तो छ। यो चाहिँ ढिस्को आउन सक्ने सम्भावित क्षेत्र है यहाँनिर। ल हेर्नुहोस् त, यस्तो छ ठाउँ। यो ठाउँमा चाहिँ सम्भावित यस्तो ठाउँमा चाहिँ समयमै वाल उठाएर तार जाली लगाएर अथवा त्यो पहाडले अलिकति उत्खनन गरेर चाहिँ समयमा निर्माण गर्नुपर्ने हो है। यो चाहिँ छैन, अलिकति कामहरू सुस्त गतिमा अगाडि बढिरहेको छ। त्यहाँ चाहिँ अझै पनि यो बर्खायाममा त्यहाँबाट अझै पहिरो आउने निश्चित जस्तै छ। त्यहाँ तल मात्रै अलिकति मात्रै वाल उठाएको छ, त्योभन्दा माथि छैन। यहाँ चाहिँ अलिकति यस्तो ठाउँमा मजबुत खालको वाल उठाउन जरुरी छ यस्तो ठाउँमा। यहाँनिर चाहिँ क्रसर उद्योग छ है, गिटी बालुवा बनाउने ठाउँ, पैसा कमाउने ठाउँ है। र हामी देख्न सक्छौँ, ल हेर्नुहोस् कति रमाइलो छ माथिको त्यो डाँडा, हरियाली छ, निकै मनमोहक दृश्य चाहिँ गजबकै देखिएको अवस्था छ। ल हेर्नुहोस् त, यो कसरी ओभरट्याक गरेर आएको यत्रो गाडी, अचम्म छ यो देशमा त, अचम्म छ। दुर्ग मूल कारकै ओभरट्याक हो क्या, तीव्र गति र ओभरट्याक, अर्काको लेनमा आउने। ओहो, यहाँ छ डेन्जर ठाउँ, यहाँ छ झन्। यो त पहिरो त निश्चितै झर्छ यो बर्खायाममा त। यहाँ देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका साथीहरू, आजको यो श्रृङ्खला थानकोट नागढुङ्गाबाट नौबिसे धार्के सडक खण्डको अपडेट दियौँ हामीले। हामीले आजको यो सडक खण्डमा धादिङको थाक्रेसम्मको यो अपडेट दियौँ। यहाँहरूलाई कस्तो लाग्छ? आगामी दिनमा यस्तै भिडियो सामग्री उत्कृष्ट विषयवस्तुको साथमा अगाडि आउने नै छौँ। हवस् त, नमस्कार।